उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या चाहिँ जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार साँचो चाहिँ के हो भने यो सरकार 5 वर्ष जान्छ, अब जति टेनर छ हाम्रो बाँकी छ जान्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसकिने गरी नै छ। अब अन्य कुराहरू चाहिँ उहाँले भनेको एउटा यथार्थ चाहिँ तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने अवस्था जे बन्यो त्यो चाहिँ उहाँले राख्नुभएको कुरामा काहीँ न काहीँ सत्यता होला। हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँले त्यही खालको व्यवहार गर्नुभएको थियो। उहाँहरूले आफूले सरकारमा हुँदा प्रधानमन्त्रीलाई गरेको व्यवहार चाहिँ आज भन्दै हुनुहुन्छ। नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ, प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ। सरकार अगाडि जाला कि भन्ने हिसाबको त्रासका कारणले गर्दा के भन्दाखेरि उत्तेजित बनाउन सकिन्छ सत्तापक्षलाई, त्यस हिसाबबाट उहाँहरूको विषयवस्तु आइरहेको अवस्था हो। त्यसमा कुनै सत्यता छैन। तरिका मिल्यो भने 5 वर्ष उहाँ बन्ने कुरा अन्यथा होइन, तर यो बिचमा छलफलबाटै अगाडि बढ्छ। अहिले उहाँको नेतृत्वमा यो देश चलिरहेको छ, सरकार उहाँको नेतृत्वमा चलिरहेको छ। यो सरकार 5 वर्ष जान्छ। एमालेको लागि प्रधानमन्त्री वा मन्त्रीहरू वा सत्ता ठुलो कुरा होइन, देशको स्थिरताको कुरा मुख्य कुरा हो।
तयार हो? तयार चाहिँ हो कि होइन भन्ने कुरा, तयार चाहिँ हो कि होइन?
त्यसकारण एमाले तयार भएरै अहिले कमरेड प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेको हो भने बिचमा आवश्यक छलफलको विधिबाट अगाडि बढ्छ।
5 वर्ष दिने हो, 5 वर्ष।